आज यहाँको स्कुलमा विभिन्न विद्यार्थीहरूलाई क्याप्टेनको रूपमा चुनिने कार्यक्रम भयो। खास यो अभ्यास चाहिँ के कारणले गरिएको छ?
यो अभ्यास यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षकहरूले जबरजस्ती कुनै पनि क्रियाकलापमा संलग्न गराउनुभन्दा पनि प्रजातान्त्रिक अभ्यासद्वारा उनीहरूकै भाइ बहिनीहरूद्वारा चुनावद्वारा चुनिएर गएर उनीहरू प्रतिनिधिका रूपमा बसेर ती आफ्ना भाइ बहिनीहरूका विभिन्न क्रियाकलापहरूमा संलग्न गराउने, पठन पाठनका बारेमा बुझ्ने, अवलोकन गर्ने, विद्यालयलाई चुस्त दुरुस्त बनाउनको लागि, अनुशासित राख्नको लागि, ती विद्यार्थीलाई पार्टिसिपेट गराउनको लागि हामीले जबरजस्ती पार्टिसिपेट गराउनुभन्दा पनि चुनावको सिस्टमद्वारा प्रजातान्त्रिक अभ्यास गराउनको लागि यो कार्यक्रम सञ्चालन गऱ्यौँ र भाइ बहिनीहरूलाई आज हामीले जिम्मेवारी प्रदान गरेका छौँ।
हजुर। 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 हजुर।
र आज नै फेरि हामीले फ्ल्याग सेरोमनी गरेर विभिन्न हाउस captain, vice captain, स्कुल क्याप्टेनको जिम्मेवारी लगाएका छौँ र ती भाइ बहिनीहरूलाई आफ्नो जिम्मेवारीको लागि शपथ ग्रहण पनि गराएका छौँ।
कस्तो फिडब्याक पाउनुभयो विद्यार्थीहरूबाट र शिक्षकहरूबाट?
विद्यार्थीहरू साह्रै एक्साइटेड। यो त उनीहरूले शिक्षा आफूले पढ्नुपर्ने होइन, अध्ययनका रूपमा अध्ययन गर्नुपर्ने, सामाजिक शिक्षामा सिक्नुपर्ने, इलेक्सनका बारेमा बुझ्नुपर्ने कुरा पनि अभ्यासद्वारा उनीहरूले प्रत्यक्ष बुझ्न पाएको महसुस गरेका र विद्यार्थीहरू साह्रै खुसी भएको मैले
हजुर। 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 भर्खरै निर्वाचित भएका भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
भर्खरै निर्वाचित भएका भाइ बहिनीहरूलाई तिमीहरूले पाएको जिम्मेवारी एकदमै
हजुर। कुशलतापूर्वक।
कुशलतापूर्वक सम्पन्न गर्नको लागि अनुरोध गरेको छु र तिमीहरूले अब कुनै पनि पार्सिलिटी बिना, कोही भाइ बहिनीहरूलाई भेदभाव बिना नै आफ्नो क्रियाकलाप सञ्चालन गर, ती भाइ बहिनीहरूलाई हरेक क्रियाकलापमा संलग्न गराउनको लागि तिमीहरूले प्रयास गर भनेर भाइ बहिनीहरूलाई भन्न चाहन्छु।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादको लागि।
धन्यवाद।